विजयादशमीको सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण नेपालीजनहरूमा, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा, सम्पूर्ण शुभेच्छुक आफन्त इष्टमित्र लगायत साथीभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। दिनेश एफएम परिवारको तर्फबाट, नागरिक सवाल कार्यक्रमको तर्फबाट सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना छ। आज हिन्दूहरूको महान चाड विजयादशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरी हर्षोल्लासका साथ मनाइँदैछ। टीकाको शुभ साइत भने 10:35 रहेको छ। दिनभरि त्यसपछि कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गरिने गरिन्छ। आजको विशेष दिनमा मान्यजनहरूबाट जमरा र टीका ग्रहण गरिन्छ, आशीर्वचन ग्रहण गरिन्छ र आशीर्वादको रूपमा मान्यजनहरूले यो प्रसाद ग्रहण गर्दा, टीका लगाउँदाखेरि, जमरा दिँदाखेरि यो वैदिक मन्त्र उच्चारण गरेर दिने गर्नुहुन्छ। त्यसमा आयुर्द्रोण सुते श्रियम दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नहुषै गतिश्च पवने मानस्य दुर्योधनी शौर्यम शान्तनवे बलम हलधरे सत्यम शकुन्ती सुते विज्ञाने विदुरम भवन्तु भवताम कृतिस्य नारायणम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते। गन्धद्वाराधराधर्षां नित्यपुष्टिं करीषिणीं ईश्वरीं सर्वभूतानां तामि होव हरे श्रियं मङ्गलं भगवान विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनोहरि। यी शब्दहरूका साथसाथै अन्य आशीर्वचनहरू पनि मान्यजनहरूले आफ्ना छोराछोरी सन्तान र सबैलाई दिने गर्नुहुन्छ। आजको बसाइमा पनि हामीले दुईजना प्रमुख व्यक्तित्वसँग कुराकानी शुभकामना सन्देश लिन गइराखेका छौँ, जसको लागि आज मैले सुदूरपश्चिम प्रदेश सभाका माननीय सभामुख अर्जुनबहादुर थापा र त्यसपछि सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री त्रिलोचन भट्ट दुईजना व्यक्तित्वसँग मैले शुभकामना सन्देशको लागि फोन कल गर्दैछौँ। हामी फोन कलमा जोडिसकेका छौँ सुदूरपश्चिम प्रदेश सभाका माननीय सभामुख अर्जुनबहादुर थापाज्यूसँग। माननीय सभामुख ज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। विजया दशमी 2076 शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद छ तपाईँलाई।
हजुर।
र हिन्दूहरूको महान पर्व विजया दशैं तथा हामी नेपालीहरूको घर आँगनमा आउँदै गरेको शुभ दीपावली र छठ पर्वको सुखद उपलक्ष्यमा सुदूरपश्चिम प्रदेशको समग्र विकास, सुख शान्ति, समृद्धि तथा आपसी मेलमिलापको साथै सकारात्मक सोचहरू प्रदेशभरि फैलिरहन्। यसै गरी स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दिदी बहिनी, दाजुभाइ, आमा बुवाहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर, माननीय सभामुखज्यू, शुभकामनाको लागि हार्दिक धन्यवाद छ। हामीलाई समय दिनुभयो, यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दछु र पुनः यहाँको सपरिवारमा प्रदेश सभा, सम्पूर्ण प्रदेश सभा, सुदूरपश्चिम प्रदेश सरकारलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद तपाईँलाई।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सभाका माननीय सभामुख अर्जुनबहादुर थापाज्यू। उहाँसँग कुराकानी गरिसकेपछि हामी सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री त्रिलोचन भट्टसँग टेलिफोन सम्पर्क गर्न गइराखेका छौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। यसबीचमा हामीले सुदूरपश्चिम प्रदेश सभाका प्रतिपक्षी दलका नेता, नेपाली काङ्ग्रेसका नेता डाक्टर रणबहादुर रावल र दिल्ली राज पन्त, जुन हाम्रो क्षेत्र नम्बर 5 ख को प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँ दुवैजना विदेशमा रहनु भएको कारणले गर्दाखेरि उहाँसँग हामीले टेलिफोन सम्पर्क गरेर शुभकामना सन्देश लिन सकेनौँ। त्यसै गरी हामीले विभिन्न 9वटा स्थानीय तहको प्रमुखहरूसँग पनि शुभकामनाका लागि शुभकामना लिएका थियौँ, प्रसारण गरेका थियौँ, जसमा चुरे गोदावरी, चुरे गाउँपालिका, गोदावरी नगरपालिका, घोडाघोडी नगरपालिका, गौरीगङ्गा नगरपालिका, कृष्णपुर नगरपालिका, पुनर्वास नगरपालिका, कैलाली गाउँपालिकाका प्रमुखज्यूहरूले शुभकामना सन्देश दिनुभएको थियो भने धनगढी नगर उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले समय दिन सक्नु भएन। त्यसै गरी बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीजीले पनि समय दिन सक्नु भएन। यसै गरी हामीले सङ्घीय सांसद र प्रदेश सांसद क्षेत्र नम्बर 4 र क्षेत्र नम्बर 5 कैलालीका उहाँहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले मध्ये माननीय लेखराज भट्टले समय दिन सक्नु भएन। यसै गरी नारदमुनि राणा, मालामाती राणा माननीय दुवैजना हुनुहुन्छ। उहाँहरूले प्रदेश सरकारका 6 जना मन्त्रीज्यूहरू, त्यसपछि कृष्णबहादुर चौधरी, दीर्घबहादुर सोडारी, चुनकुमारी चौधरी, नेपालु चौधरीज्यूले यी माननीय सांसदज्यूहरूले शुभकामना सन्देश दिनुभयो। मुख्यमन्त्री त्रिलोचन भट्टले पनि शुभकामना सन्देश दिन मान्नु भएन। हामीले टेलिफोन सम्पर्क गरेका थियौँ, भर्खरै उहाँले फोन रिसिभ नगरेको, उहाँले चाहिँ फोन रिसिभ गर्न सक्नु भएन, हिजो खबर गरिएको स्थिति थियो। अब यो दसैँमा सकारात्मक भावको विकास हुनुपर्ने हुन्छ र एउटा सकारात्मक भावका साथ हामीले सबैसँग हामीले चाहिँ यो सकेसम्म प्रदेश सभाका 53वटै सांसदहरूसँग हामीले शुभकामना सन्देश लिनुपर्ने हुन्थ्यो, तर यो समयको अभावका कारणले गर्दाखेरि त्यो हामीले गर्न सकेनौँ। यसका लागि हामी क्षमाप्रार्थी पनि छौँ र जो जससँग हामीले समय उपलब्ध गराउनको लागि बारम्बार अनुरोध गरेका थिए, उहाँहरूले धेरैले जनाले सकारात्मकता साथ हार्दिकता साथ लिनुभयो र त्यो कुरा हामीले उहाँहरूको शुभकामना सन्देशलाई प्रसारण गऱ्यौँ। केही व्यक्तिहरूले अब विविध कारण हुन्छन् होला, उहाँका व्यक्तिगत कारणहरू के थिए अब त्यो त्यतातिर हामीले जानुपर्ने अवस्था छैन, उहाँहरूले समय दिनु भएन। हाम्रो सदाशयता सधैँभरि रहनेछ। सम्पूर्ण राजनीतिक दलहरू, सरकार प्रमुखहरू र स्थानीय तह लगायत प्रदेश सरकार, सङ्घीय सरकारका काम कारवाही गतिविधिहरूलाई हामीले निहाल्नुपर्ने हुन्छ र मिडिया अथवा पत्रकार भनेको जहिले पनि सरकारमा सत्तामा बस्नेहरूको सदैव प्रतिपक्षीको भूमिकामा हुन्छ। त्यसै गरी राजनीतिक दलहरूका लागि एउटा चाहिँ प्रतिपक्षीको भूमिका मिडियाले खेल्छ। राज्यको चौथो अङ्गको रूपमा मिडियालाई लिइने गरेको हुँदाखेरि हामीले असल कामहरू भएको छ भने त्यसका पक्षमा पनि बोल्ने, त्यसको बारेमा पनि हामीले समाचारहरू, न्युजहरू, संवादहरू गर्नुपर्ने हुन्छ। त्यो गरिराखेको स्थिति हो। यदि त्यस्तो भइराखेको छैन, जनआकाङ्क्षा अनुरूप यो चाहिँ जनप्रतिनिधिहरूले काम गरिराखेको छैन भने नागरिकहरूको आवाजलाई हामीले चाहिँ स्टुडियोसम्मै लिएर यो बुलन्द पार्ने काम पनि हामीले गर्नुपर्छ। त्यो हाम्रो दायित्व हो र यो गर्ने क्रममा कुनै जनप्रतिनिधिहरूको मनमा अथवा यो चाहिँ चित्तमा ठेस पुगेको छ भने यो दशैंबाट त्यो चित्त दुखेको चित्तमा पनि मलम लागोस् भन्ने शुभकामना दिन चाहन्छु। उहाँहरूमा पनि सकारात्मक भावको विकास अभिवृद्धि होस् भन्ने मैले हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यसै गरी सम्पूर्ण श्रोताहरू हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई पनि पुनः विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना। बडा दशैंको दिन आज जमरा टीका प्रसाद ग्रहण गर्नुहोला र आफन्त मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्नुहोला र आफन्तहरूबाट सानसाना भाइ बहिनीहरूले त यो कति पैसा पाइन्छ भनेर दक्षिणाको रूपमा अथवा पैसा पनि चाहिँ दिने गरिन्छ, त्यो पनि प्राप्त गर्नुहुनेछ। एउटा उल्लासमय वातावरणमा आजको दिन यो कोजाग्रत पूर्णिमासम्मै दसैँको टीका जमरा लगाउने प्रचलन रहिआएको छ। चाडपर्वमा हुन सक्ने आपराधिक घटना रोक्नका लागि सुदूरपश्चिममा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। सुरक्षा संयन्त्र परिचालित छ। राजमार्ग र सहर बजार सँगसँगै ग्रामीण क्षेत्रमा पनि गस्ती बढाइएको कुरा प्रहरीले अथवा प्रशासनले, जिल्ला प्रशासनको कार्यालयले जनाएको छ। कैलालीको हकमा र ढुक्कसँग दसैँ मनाउन सबैमा आग्रह गरिएको छ। यसैगरी समृद्धिको प्रतीक मानिएको जमरा मानव स्वास्थ्यका लागि झनै हितकारी हुने कुरा बताइएको छ। उच्च रक्तचाप, क्यान्सर र मधुमेहका बिरामीलाई जमराको जुस बनाएर खान आग्रह गरिएको छ। सिकल सेल जुन एनिमिया छ त्यो पनि निको हुने कुरा बताइएको छ। अब यो चाहिँ यो यसको जमराको फाइदाहरू। र त्यसै गरी डोटीको कटपत्तेमा 29 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनाको 5 वर्ष पुरा भएको छ। दुर्घटनामा अधिकांश घाइतेको दैनिकी अझै कष्टकर र ज्यानमारा सडकको पनि दुरावस्था जस्ताको त्यस्तै रहेको स्थिति बताएको छ। हिजो 5औं स्मृति दिवस मनाएको छ। मृतक जन सम्पूर्णमा हामी नागरिक सवाल कार्यक्रमको तर्फबाट, दिनेश एफएमको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि यदि तपाईँहरू आफन्तजनहरूलाई शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा विज्ञापनपछि फोन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नागरिक सवाल सुन्दै गर्नुहोला। फेरि तपाईँहरूको शुभकामना प्रसारण गर्ने जमर्कोका साथ हामी उपस्थित हुनेछौँ छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने देवी पूजनका आयामहरू के हुन् भनेर मैले कान्तिपुर दैनिकमा प्रकाशित भएको विचारलाई समेट्न गइराखेको छु। यो विचार भेषराज पोखरेलजीले लेख्नुभएको छ। दशैं पक्ष चलिरहेको छ। नेपालमा दशैंले सबै जात जाति र समुदायलाई छुने गर्छ। नेपालको सबैभन्दा ठुलो चाड भएकोले धार्मिक मात्रै नभएर यसले आर्थिक र सामाजिक रूपमा पनि विशेष प्रभाव छाड्छ। यो समयमा नेपालमा कपडा, खाद्यान्न तथा मासुजन्य पदार्थको अत्यन्तै ठुलो व्यापार हुन्छ। विशेषतः यो हिन्दू चाड हो नै, तर नेपालको जातीय संरचना, सांस्कृतिक निकटताले गर्दा यो चाड सबै जात जाति र समुदायको बन्न पुगेको छ। दशैंका कतिपय पक्षलाई हेर्दा नेपालमा विविध सांस्कृतिक र संस्कार हुँदाहुँदै पनि एउटै नेपाली संस्कृति मात्र छ कि भन्ने भान हुन्छ। यसले थप सद्भाव बढाएको छ। आश्विन शुक्ल प्रतिपदादेखि दशैं सुरु हुन्छ र यसको समाप्ति पूर्णिमामा हुन्छ। प्रतिपदादेखि नवमीसम्म देवीका विभिन्न 9 रूपको पूजा हुन्छ। यिनलाई नवशक्ति पनि भनिन्छ। प्रतिपदाको दिन शैलपुत्री अर्थात् पार्वतीको पूजा हुन्छ। त्यस दिन दशैंको पूजा गर्ने स्थानमा सफा गरेर वा लिपेर जमरा राखिन्छ र त्यही देवीको घट अर्थात् कलश स्थापना गरिन्छ। कलशमा विविध धानसहित पूजा गरेर विधि विधानसहित पूजा गरेर दशैंको अनुष्ठान हुन्छ। दोस्रो दिन ब्रह्मचारिणीको पूजा हुन्छ भने तेस्रो दिन चन्द्रघण्टाको पूजा गरिन्छ। चौथो दिन कुष्माण्डाको पूजा गरिन्छ। पाँचौं दिन स्कन्दमाताको पूजा गरी छैठौं दिन कात्यायनीको पूजा गरिन्छ। सातौं दिनलाई अलि विशेष रूपमा लिइन्छ। सायद नेपालमा तान्त्रिक विधि र मान्यतालाई पनि बढी नै प्राथमिकता दिइने भएकाले कालरात्रिको अर्थात् काली देवीको पूजा गरिन्छ। कतिपय जात जातिले यी देवीलाई कुलदेवीका रूपमा पूजा गरेको देखिन्छ। यसै दिन नवपत्रिकाको फुलपाती भित्र्याइन्छ। काठमाडौँको बसन्तपुर दशैं घर तथा देशभरका कोत र देवी स्थानमा यसलाई विशेष बाजागाजाका साथ भित्र्याइन्छ। नेपालमा बौद्ध धर्म मान्ने समुदायले पनि काली र भैरवलाई बलिसहित पूजा गरेको देखिन्छ। यो काठमाडौँका नेवार समुदायमा छ नै। मगर गुरुङ जातिले पनि बलि दिन्छन् भने किराँत समुदायमा पनि बलिको प्रचलन छ। कालरात्रि सबैको महत्त्वपूर्ण दिन हो। आठौं दिन महागौरी तथा नवौं दिन सिद्धिदात्री भगवतीको पूजा हुन्छ। यसका अलावा बलि नदिएर फूल, चन्दन, अक्षता र अन्य सामग्रीको पूजा गर्नेको सङ्ख्या पनि उल्लेख्य छ। कुबेन्डो जस्ता फलफूलको बलि दिने चलन पनि छ। दशमीका दिन प्रतिपदाको दिन स्थापना गरेर देवी पूजा गरेको कलश विसर्जन गरिन्छ र कलशको जलले सेचन गर्दै टीका जमरा प्रसाद स्वरूप लगाउने गरिन्छ। काठमाडौँको नेवार समुदायभित्रका महर्जन आदि केही समुदायले दीपबाट तयार पारेको कालो टीका पनि साथै लगाउने चलन छ, जसलाई तिलक पनि भनिन्छ होला। दशैंमा आफूभन्दा ठुला मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद दिने विधान छ। दशैंको टीका नेपालको पूर्व क्षेत्रमा 5 दिन चल्छ भने पश्चिम क्षेत्रमा एक दिन मात्र लगाउने चलन छ। केही समय यता बलिसहित देवीको पूजा गर्ने प्रचलन राम्रो होइन, बलि हटाउनुपर्छ भन्ने आवाज आउन थालेका छन्। उनीहरूले बलि दिएर देवी पूजा गर्नु अत्यन्तै नराम्रो हो, यो असभ्य संस्कार हो। देवी सबैकी साझा हुन्, सबैकी माता हुन्, उनले आफै बलि माग्दिनन्। मान्छे आफ्नो स्वार्थपूर्तिका लागि निरीह पशुको बलि दिएर रमाउनु राम्रो होइन भनिरहेका छन्। बलि नदिएर सात्विक सामग्रीबाट पूजा गर्नु, ध्यान गरेर सिद्ध गर्नु अवश्य पनि राम्रो हो। नेपालको संस्कार संस्कृतिभित्र पसेर गम्भीर अध्ययन गरी विभिन्न आयामलाई नहेरी कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक भन्नु भने राम्रो होइन। देवीको पूजा वैदिक, लौकिक र तान्त्रिक तीनै विधिबाट गरिन्छ। दुर्गा सप्तमीमा महिषासुर राक्षस अत्यन्तै शक्तिशाली भएको र उसले तमो गुणसहित नकारात्मक काम गरिरहेका बेला उसलाई जित्न मानिस र देवी शक्ति दुवैलाई कठिन पर्यो। देव शक्ति दुवैलाई कठिन पर्यो। सामान्य रूपमा उसको शक्ति र त्यो नीच गुणलाई जित्न नसकिने भएपछि देवताहरूले सबैको शक्ति एकत्रित गरी देवी रूपी दुर्गा महाशक्तिको उत्पत्ति गराए। यो कुरा सप्तशतीको दोस्रो अध्यायमा यसरी भनिएको छ।
अतुलम तत्र तत्तेजः सर्वदेव शरीरजम एकस्थम तद्भुन्नारी व्याप्तम लोकत्रयस्तिषा। यी पुराणमा देवीलाई असीम शक्ति भएकी अति क्रोधसाथ राक्षसगणको नष्ट गरेको वर्णन छ। त्यो भोको तथा उग्र रूपको पूजा तथा आराधना गर्नेले बलि दिने भए। उग्र रूप शिवशक्ति पनि हुन्, त्यस रूपको पूजा तान्त्रिक रूपमा बलि दिएर गर्ने भए। अर्को देवी शक्ति उग्र मात्र होइन, सौम्य रूप पनि हो। कुनै प्रयोजन बिना सधैँ यो प्रकृति सञ्चालन गर्ने देवी शक्तिको सौम्य रूप हो। त्यही रूपको पूजन ध्यान गर्नु उत्तम हो। पुराणहरू यही भन्छन्। प्रकृति सञ्चालनका लागि गरिने विभिन्न कामका लागि भने देवीका अनेक रूप पनि हुन्छन्। सौम्य रूपको पूजा बलि नदी सात्विक सामग्रीबाट वैदिक विधिद्वारा गर्नुपर्छ। सम्बन्धित काम अर्थात् कुनै पनि काम पुरा गर्न गरिने पूजा भने देवीका रूप र स्वभाव अनुसार फरक फरक हुने भए। यो मान्यता हो, चलन हो, कुनै गलत काम होइन। नेपालमा केही समययता यही बलि पूजालाई जोडेर नेपालीको पुरै संस्कृति विकृत छ, यस्तो काम मूर्खले मात्रै गर्छ, यो धार्मिक काम हुँदै होइन भनेर प्रचार गरिँदैछ। यसले बाह्य जगतमा पनि नेपालीहरू मूढ हुन् भन्ने व्यापक प्रचार भइरहेको छ, जुन गलत छ। नेपालमा प्राय ब्राह्मणहरूले बलि दिँदैनन्, तर बलि दिने देवीस्थानमा भने पूजा व्यवस्था गरिदिएको पाइन्छ। नेपालमा यज्ञ अनुष्ठान पूजा आराधना मुख्यतः वैदिक विधिद्वारा गरिन्छ। नेपाल शिवशक्ति क्षेत्र भएकाले तन्त्र विधि पनि बलियो भएको हो। यो विधिले सबै जात जातिलाई समेटेको पनि छ। वैदिक विधिले मात्रै नेपालका सबै जात जातिलाई जोड्न मुस्किल छ। बलि प्रथा हटाउन सकिन्छ, तर अपमान गरेर होइन। आम रूपमा सबै जात जातिमा वैदिक विधि भिजाएर सबैले अपनाउने र विश्वास गर्ने बनाउन सक्नु पर्यो। त्यतातिर केही नगर्ने मात्र आम संस्कृतिलाई अपमान गर्दा नेपाली संस्कृति पुरै लोप हुन बेर लाग्दैन। यसलाई पुरै बदल्न आम्दानीका स्रोत, खाने बानी, शिक्षा, स्वास्थ्य तथा सोचाइ प्रक्रिया र प्रचलनलाई पुरै बदल्न सक्नुपर्छ। सांख्य दर्शनले पनि सत्य, रज, सत्व, रज र तम तिनै गुणको सन्तुलन नै प्रकृति हो भनेको छ। शक्ति सन्तुलनका लागि तिनै गुणको समान महत्त्व छ। नेपालमा देवीका अनेक आयाम छन्। काठमाडौँकी भद्रकाली आसामको कामाक्षाबाट तान्त्रिक विधिद्वारा ल्याइएकी हुन् भने तुलजा भवानी भारतको मध्य प्रदेशबाट। अन्य देशभर भएका देवीहरू कुनै न कुनै जातिका शुद्ध मन भएका कन्याको असामयिक मृत्युपछि दैवी रूपमा परिणत भएको मान्यता छ। जस्तो काठमाडौँको दक्षिणकाली, गोरखाको मनोकामना, अर्घाखाँचीको सुपा देउराली, बाराको गढीमाई तथा देशभर यस्ता अनेक देवीस्थान छन् जुन अत्यन्तै श्रद्धासाथ आम सर्वसाधारण पूजा आराधना गर्दछन्। यसको अर्थ हो मान्छेको मनशक्ति सर्वशक्तिमान छ, त्यो पनि देवत्व शक्ति हुन सक्छ भन्ने हो। यो मैले देवी पूजनका आयामहरूको बारेमा लेख विचार थियो। भेषराज पोखरेलजीको कान्तिपुरमा प्रकाशित eKantipur.com प्रकाशित भएको लेखलाई मैले प्रस्तुत गरेँ र सँगसँगै हामी योभन्दा धेरै भन्नुपर्ने स्थिति एक्लै छैन पनि। र एउटा यो बलिको कुराहरू गरिसकेपछि बलि किन दिइन्छ भनेर एउटा मैले लेख नै उपलब्ध प्राप्त गरेको थिएँ र त्यसलाई यहाँ प्रस्तुत गर्न सान्दर्भिक ठानेको छु मैले। सामोद आचार्यजीले लेख्नुभएको छ, सनातन धर्ममा हिंसा र अहिंसाको अवधारणा र पशुबलिको परम्परा भनेर लेख्नुभएको छ। सनातन वैदिक परम्परामा वेदको विधान अनुरूप विभिन्न यज्ञमा पशुको संज्ञापन अथवा मारण गरिए जस्तै वैदिक परम्परामा वेदको सिद्धान्तको पुष्टि गर्न बनेका श्रीमद् देवी भागवत, मार्कण्डेय पुराण जस्ता महापुराणको विधान अनुरूप देवीका निम्ति मध्ये पशुको बलि दिने गरिएको हो। नेपालका विभिन्न समुदायमा पनि यसै परम्परा अनुरूप विभिन्न अवसरमा पशु बलि दिने प्राचीन परम्परा रहेको छ। चारै वेद ब्राह्मण बटुकहरूले वर्षौंसम्म ब्रह्मचार्यमा रहेर कण्ठ पारेर नलेखिकन नै अनादिकालदेखि जस्ताको त्यस्तै सुरक्षित गरिएका ग्रन्थ हुन् र तिनमा कुनै कुरा पनि थपघट भएका छैनन् भन्ने कुरा पनि स्पष्ट छ। मार्कण्डेय महापुराण अन्तर्गत देवी महात्म्यमा देवीले आफ्नो पूजामा उत्तम पशु, पुष्प, अर्घ्य, धूप, चन्दन, दीप जस्ता वस्तु चढाउने र ब्राह्मण भोजन, होम आदि गर्नुपर्ने कुरा बताउनु भएको छ।
सर्वममैत महात्म्यं मम सन्निधकारकं पशु पुष्पार्घ धूपैश्च गन्धदीपैस्तथोत्तमै विप्राणां भोजनैर्होमैर्मोक्षणीयैर्हर्निशम् अन्येषां विविधैर्भोगै प्रदानैर्वत्सरेण या प्रीतिर्मे क्रियते सास्मिन् सकृदुच्चरिते श्रुते श्रुतं हरति पापानि तथा आरोग्यं प्रयच्छति। दुर्गा सप्तशतीको अध्याय 12 20 देखि 22 श्लोकमा यो कुरा उल्लेख गरिएको छ। वेदमा नै यज्ञमा चढाइएको पशुको उत्तम गति प्राप्त हुने कुरा बताइएको छ। अरू स्मृति पुराणहरूमा पनि त्यस्ता पशुलाई उत्तम गति प्राप्त हुन्छ भन्ने कुरा वर्णन गरिएको छ। लोक कल्याणकारी राग द्वेषबाट मुक्त ऋषिमुनिले प्राज्ञाको प्रयोग गरी श्राद्ध तर्पण देवी प्रीतिको लागि र यज्ञ आदिका देवी प्रीतिको लागि यज्ञ आदिका प्रक्रिया वा विधि विधानको उपदेश गरेका हुन्। मानिसको साधारण बुद्धिले श्राद्ध यज्ञ जस्ता कर्मको नदेखिने अदृश्य फल पाइने वास्तविकता बुझ्न नसक्ने भएकाले नै ऋषिमुनिहरूको ठूलो महत्त्व भएको हो र तिनको ऋण हामीले तिर्न पर्ने मानिएको छ। वास्तवमा हाम्रो दैनिक जीवनमा हिंसा व्याप्त छ भनेर पनि शास्त्रहरूले विस्तृत रूपमा बुझाएका छन्। रुखबाट आफै झरेका पात बाहेक जेसुकै काँचै वा पकाएर खाएमा वा पानी नै खाएमा पनि हिंसाको दोष लाग्छ, जीव हिंसाको दोष लाग्छ। गृहस्थका जीवनमा नित्य प्रयोग हुने वधस्थलहरू चुलो, पिन्ने जातो आदि कुच्चो, ओखल, पानी घैँटो हुन् भने स्मृतिहरूले बताएका छन्। पञ्च सुना गृहस्थस्य चुली मेषण्युपस्करः कण्डनी चोद कुम्भस्य बध्यते यास्तु बाह्यम बाहयन। मनुस्मृति 3:68। चामल वा अरू कुनै अन्नको प्रत्येक गेडामा पुनः उम्रन सक्ने एउटा जीव छ। सागपात सबै जीव नै हुन्, तिनको चेतनाको स्तर मात्रै फरक हो। चेतनाको स्तर पशु पशुमा पनि समान नै छैन। अतः आफ्नो अधिकार अनुसार नित्य पञ्च महायज्ञ गरेर यो हिंसाको पापबाट र ऋषि ऋण, देव ऋण र पितृ ऋणबाट पनि मुक्त हुनुपर्छ भनेर हाम्रा शास्त्रले बताएका छन्। अतः पञ्चमहायज्ञ नगरी कुनै पनि अन्न खानाले पनि पाप लाग्छ। नित्य सदाचारको पालन नगर्नाले पनि पापको भागी हुनुपर्छ। महाभारतमा आएको धर्मव्याध, धार्मिक व्याधा वा शिकारीको कथाले र वराह पुराणको धर्मव्याधाको कथाले पनि यो कुरो स्पष्ट पार्दै देवप्रीतिलाई नचढाई अन्न खाँदा पनि प्रत्येक अन्नको गेडामा रहेको जीवको हिंसाको पाप लाग्ने र चढाएर मांस भक्षण गर्नेलाई पनि पाप नलाग्ने पुण्य प्राप्त हुने कुरा साधारण मानिसले बुझ्ने गरी बताइएको छ। विक्रम सम्वत 520 ज्येष्ठ शुक्ल प्रतिपदा शक सम्वत 386 को मितिमा लिच्छवी कालमा स्थापित शिलालेखमा पनि इजे सत्पशुभि सर्व सुराननुगुणै सम्पन्न मन्त्र देवीर यज्ञै कर्म विशुद्ध देह हृदय चन्द्रधुति पार्थिव भनेर धेरै उत्तम पशुहरूको यज्ञमा प्रयोग गरिएको कुरा उल्लेख गरेको पाइन्छ। यो हामी 8 बज्नै लागेको छ, छोटो व्यापारिक यो टाइम चेकमा जाउँ, त्यसपछि मैले यो आलेखलाई सिद्ध्याउने छु र यहाँहरू समक्षबाट बिदा माग्दैछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज मैले यो आलेख सामोद आचार्यजीको आलेखलाई पढ्दैछु, लेखलाई पढ्दैछु र यसमा बलि किन दिनुहुन्छ र कसले दिनुहुन्न भनिराखेको कुरालाई उहाँले लेख्नुभएको छ र कसले बलि प्रथाको विरोध गर्छन् भनेर लेख्नुभएको छ। यो कुरा बुझ्न नपाएका र माथि मैले उल्लेख गरेको कुराहरू जसले यो शास्त्रको श्रीमद् देवी भागवत महापुराण मार्कण्डेय पुराणको महत्त्वलाई बुझ्न नपाएकाहरू र त्यो शास्त्रको ज्ञान नभएका अनि आफ्ना पिता पुर्खा ऋषिमुनिबाट आएको अनादि शास्त्रमा श्रद्धा नभएका, ऋषिमुनिको ज्ञानको महत्त्व बुझ्न पनि नपाएका वा नास्तिक भई प्रायोजित किसिमले हाम्रो सामाजिक धार्मिक परम्परालाई निकृष्ट घोषित गर्नेहरूबाट सावधान भई विधिपूर्वक शास्त्रीय आचारपूर्वक धर्मकर्म गर्नाले नै यस लोकमा र परलोकमा पनि कल्याण हुन्छ भन्ने कुरा बुझ्ने र बुझाउने गर्नु आवश्यक छ। बाजे बराजुका पालादेखि विभिन्न सम्प्रदाय मान्दै आएका मानिसहरूले आआफ्ना सम्प्रदाय अनुसार साधना गर्नु छुट्टै कुरा हो, तर मूल सनातन वैदिक परम्पराका शास्त्र विधि विहीन र परम्परा प्राप्त कुराको र कुनै अर्को सम्प्रदायका विविध विधि विधान र परम्पराको आलोचना गर्नु अत्यन्त अधार्मिक र निन्दनीय कार्य हो। पुनः बडा दशैं 2076 को पुनित अवसरमा आज विजयादशमीको शुभ सायद 10:35 आफन्तजनहरूबाट, अग्रजहरूबाट, मान्यजनहरूबाट टीका प्रसाद, जमरा ग्रहण, आशीर्वाद ग्रहण गर्नुहोला। खुसी सुखका साथ, आनन्दका साथ जीवनमा जीवनयापन गर्न सक्ने शक्ति जगदम्बा भगवती जगतजननी माता दुर्गा भवानीले हामी सबैलाई प्रदान गरून्। पुनः विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीजनहरूमा, सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण आफन्तजन, इष्टमित्र सबैमा, शुभेच्छुकहरूमा अर्पण गर्दै आजको कार्यक्रमबाट म प्रस्तोता नारायण अवस्थी, प्राविधिक मित्र दुवैजना हुनुहुन्छ नवीनजी र सुनिलजी, दुवैलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।